हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज हरेक हप्ताको बुधबार आउने गोरखापत्रका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। यदि तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ प्रश्नतिर। प्रश्न नम्बर 1 मा रहेको छ, नयी प्रकाशनद्वारा 2080 सालको नयी चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो? यसको उत्तर रहेको छ प्रा चेतोनाथ शर्माचार्य। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 10 गते। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालले 8000 मिटर अग्ला 8 हिमाल सहित कतिवटा हिमाल आरोहणका लागि खुला गरेको छ? यसको उत्तर रहेको छ 461। Important question. त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 8 गते। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRC बाट अलग हुने घोषणा कहिले गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 फेब्रुअरी 6 मा। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ NRT। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, अमर नेवाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ साहित्यकार कृष्ण धारावासी र कवि स्वप्निल स्मृति। पुरस्कार राशि जनही 50,000 रुपैयाँ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो? यसको उत्तर रहेको छ रमेश धमला, कान्तिपुर टिभी, नवराज मैनाली, नयाँ पत्रिका, तपेन्द्र कार्की, नागरिक दैनिक र सविता अछामी, नमस्ते खोटाङ .com। प्रश्न नम्बर 9 मा रहेको छ, नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन्? यसको उत्तर रहेको छ can O'Dowd. त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, ICC U19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ भारत। यो पनि महत्त्वपूर्ण छ। सन् 2025 फेब्रुअरी 2 मा मलेसियामा सम्पन्न फाइनल प्रतियोगितामा दक्षिण अफ्रिकालाई 9 विकेटले हराउँदै भारत लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? यसको उत्तर रहेको छ प्रथम पञ्चवर्षीय योजना। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन्? यसको उत्तर रहेको छ गायन सम्राट, विक्रम सम्वत 2081 माघमा सम्मानित भएका। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? यसको उत्तर रहेको छ र्याप गायक केन्ड्रिक लामार। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? यसको उत्तर रहेको छ साइक्लोन। महत्त्वपूर्ण प्रश्न छ। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लु भनी चिनिने।
त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, आल्माटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको उत्तर रहेको छ प्राथमिक स्वास्थ्य उपचार। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ सिङ्गापुर। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, अपरेसन नाइटिङ्गेल भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङ किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? यसको उत्तर रहेको छ प्रकाश विच्छेदन। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ विलियम जर्ज मोर्गन। अमेरिकाको म्यासाच्युसेट्सका मोर्गनले सन् 1895 अप्रिल 18 मा भलिबल आविष्कार गरेका हुन्। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? यसको उत्तर रहेको छ मोटोरोला, अमेरिका सन् 1973 अप्रिलबाट उत्पादन गर्दै आएको। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? यसको उत्तर रहेको छ पृथ्वीपाल सेन। महत्त्वपूर्ण प्रश्न। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, बानिरा फाउन्डेसनले बानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ प्रा रामकुमार पाण्डे। यिनै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।